आना झुट र झुट फरेब र यस्ता कुरामा एमाले विश्वास पनि गर्दैन। उहाँसँग हामीले कुनै लेना देना, कुनै उहाँका गलत कुरा लुकाछिपा गर्नलाई हामीले लिनु परेको पनि छैन। त्यो हुँदाको क्षण तत्काल हामी यो उहाँसँगको चाहिने अब उहाँले दिएको चाहिँ चन्दा हामी पुरै फर्काउन सक्ने सामर्थ्यका साथ बसेका छौँ। अनुसन्धानका लागि उनीहरूलाई थुन्नुपर्छ भनेर भनिसकेपछि त्यो सरकारको ड्युटी हो। हामी रविप्रति कुनै पूर्वाग्रह पनि छैन, रविप्रति कुनै उनले गरेको गल्ती कुराको ढाकछोप गर्न हुल हुज्जत गर्ने पक्षमा पनि हामी छैनौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। देशको समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका थाई कमिटीका सदस्य एवं गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छु।
देशमा अहिले धेरै परिवर्तन आइरहेको छ, विशेष गरी राजनीतिक रूपले पनि नेकपा एमालेमा पनि थुप्रै परिवर्तन आइरहेको छ। कसरी भनेदेखि मिनबहादुरहरू जस्ता मान्छेहरूले नेकपा एमालेलाई पार्टी कार्यालय नै बनाइदिन्छु भनेका छन्। कस्तो लागिरहेको छ यो?
अब हामीले धेरै कुरा थाहा नपाएर सतहको कुरा थाहा पाउँदा मात्रै त्यस्तो हुन्छ। मुख्यतया के भएको हो भने हाम्रो पार्टी कार्यालय हामी आफै बनाउन सक्छौँ, बनाउँछौँ। तर उहाँले के रिक्वेस्ट गर्नुभयो भने उहाँ पहिला अनेरास्ववियुको कार्यकर्ता, सोबियुमा निर्वाचित सचिव पनि हो। बिचमा उहाँले राजनीतिप्रति उहाँले वितृष्णा भएर होइन, पेसा व्यवसायमा लाग्नुमा छोड्नुभयो। हाम्रो विरोधी कहिले पनि हुनु भएन र हामीलाई भन्दा अरू पार्टीहरूलाई उहाँले चन्दा दिइरहनु भयो। त्यसमा अब अहिले देशमा भएका ठुला पार्टीहरू सबै उहाँबाट लाभ लिएकै पार्टीहरू हुन् र हुँदाहुँदा उहाँले दुई कोठे टिचिङ हस्पिटलको दुई कोठे चाहिँ नि भवन बनाइदिनु पर्यो भन्दा सिँगै इमर्जेन्सी बिल्डिङ बनाउनु भयो। पछि मनमोहन कार्डियोथोरासिक अर्थात् भास्कुलर सेन्टर जुन छ त्यो पनि उहाँले बनाउनु भयो। त्यहाँ मनमोहनको शालिग पनि राख्नुभयो त्यहाँ होइन, अर्धगतको। र बिचमै अस्ति भर्खरै पनि उहाँले भगवान कोइरालाहरूले ह्याम्समा हो जस्तो लाग्छ मलाई, एउटा अस्पताल बच्चाको बनाउँदा 40-41 करोड लाग्ने भनेर उनीहरूले भने, अब 15-16 करोड जस्तो दिन भनेर गएको, त्यहाँ सबै बनाउँछु भन्नुभयो उहाँले। र अहिले हामीले हाम्रो पार्टी सदस्य मार्फतै पार्टी अफिस बनाउन खोजिरहेकै थियौँ। म पनि हिजो यसको समर्थक थिएँ। तपाईँहरूकोलाई हामीले केही सहयोग गर्न पाएनौँ। मलाई मसँग भएको जग्गा पनि दिन्छु, म पार्टी अफिस बनाउँछु भन्नुभएको छ उहाँले। जग्गा उहाँको जग्गा हामीले माग्न गएको पनि होइन, उहाँले दिन्छु भनेपछि हामीले यो पहिलो घटना पनि होइन। हरि काफ्ले भन्ने हुनुहुन्छ, हरिप्रसाद काफ्ले, मजदुरबाट अब अलिकति होटल व्यवसायी बन्नुभयो। होटल व्यवसायीले मनमोहन स्मृति भवन सानेपामा उहाँले बनाउनु भएको छ, त्यो पनि हामीले लिएका छौँ होइन, त्यो पनि हामीले लिएका छौँ। त्यस कारणले अब यो त अरूले लुकाएर लिन्छन्, हामीले ट्रान्सपरेन्टै गरिदियौँ होइन। त्यस कारणले अब जनताले जो हाम्रो बारेमा खुला खुलस्त थाहा पाएका छन्, उहाँसँग हामीले कुनै लेना देना, कुनै उहाँका गलत कुरा लुकाछिपा गर्नलाई हामीले लिनु परेको पनि छैन। त्यो हुँदाको क्षण तत्काल हामी यो उहाँसँगको चाहिने अब उहाँले दिएको चाहिँ चन्दा हामी पुरै फर्काउन सक्ने सामर्थ्यका साथ बसेका छौँ। त्यसैले अरू कसैले हामीलाई माया गर्छु भन्दा तैँले
भनेपछि यो बजारमा अहिले के छ भने मिनबहादुर र नेकपा एमालेका केही बीचका साँठगाँठहरू जोगाउनको लागि मिनबहादुरले आफ्ना साँठगाँठ जोगाउनको लागि एमालेलाई प्रयोग गरेको हो भन्ने कुरा।
सोह्रै सोह्रै आना झुट र झुट फरेब र यस्ता कुरामा एमाले विश्वास पनि गर्दैन। हाम्रो पुरानो समर्थकले अहिले म जहाँबाट चाहिँ यतिको काम गर्न सक्ने सामर्थ्य भयो, त्यसका प्रति मैले अब कुलको ऋण तिर्नुपर्छ भने जस्तो मैले यो गर्नुपर्छ भन्ने भावना उहाँ चित्त निवृत्त पनि हुनुभयो होला। सम्पत्ति मरेर लानु केही छैन भन्ने भएपछि एउटा जहाँ ओरिजिन भएँ म यतिको समाजमा केही गर्नुपर्छ भन्ने ज्ञान त त्यसले दियो, त्यो ठाउँमा मैले गुण तिर्नुपर्छ या ऋण
त्यसो त बजारमा यो पनि कुरा के छ भनेदेखि अहिलेसम्मका हरेक पार्टीहरू कसले सहयोग गरेको छ र के नेताहरूले व्यक्तिगत रूपमा नै प्रयोग गरेका छन् र सहयोग गरेरै बनेको छ त पार्टी, यो कुरालाई किन आपत्ति भनेर भन्नेहरूको भिड पनि छ एकातिर।
छन् होइन। म त्यतातिर पनि जान चाहन्न। कुरा के हो भने प्रष्ट कुरा यो हो। त्यसैले उहाँसँग उहाँले गरेका गलत क्रियाकलापको हामीसँग कुनै सम्झौता पनि छैन, सौदा पनि छैन, हामीले भनेका पनि छौँ। उहाँले म सहयोग गर्छु भन्दाखेरि अब हामीले त्यो सहयोग लिएका हौँ र हामी तपाईँलाई थाहा छ भूकम्पको बेलामा हाम्रो पार्टी अफिस ढल्यो, व्यक्तिका निजी भवनहरू हजारौँ लाखौँ हामीले बनायौँ, ढलेको धरहरा बनायौँ, रानी पोखरी बनायौँ, तर हामीले सरकारी साधन स्रोतको प्रयोग गरेर बिल्डिङ बनाएनौँ। हामी बनाउने उसमै थियौँ। र होइन सहयोग दिन्छु भन्दा समर्थन गर्ने या शुभचिन्ता गर्ने या हामीलाई माया गर्छु भन्दाखेरि तैँले गर्न पाउँदैनस् भन्ने प्रतिबन्ध नलगाएको मात्रै हो, होइन। यो हामीले
भनेपछि नेकपा एमाले यदि कुनै बिचमा सम्झौता गरेर यो सहयोग गरेको रहेछ भने तपाईँहरू फिर्ता गर्नुहुन्छ।
फिर्ता गर्ने मात्रै,
तपाईँ नेकपा एमालेको जिम्मेवार व्यक्ति पनि हो।
फिर्ता गर्ने मात्रै होइन कि तत्क्षण हामी यसलाई अस्वीकार गर्छौँ।
हिजो रविलाई पक्राउ गरिदिनु भयो है तपाईँहरू मिलेर।
होइन, हामीले मिलेका पनि होइनौँ, हामीले पक्रेको पनि होइन। अदालतले अनुसन्धानका लागि उहाँ थुनामा हुनु पर्यो, आउनु पर्यो भन्ने कुरा पूर्जी जारी गर्यो। सरकारले टोपबहादुर रायमाझीलाई पनि थुन्यो, होइन, अब कृष्ण महरालाई पनि थुन्यो, अब चिरञ्जीवी वाग्लेले जेल कैदै काटेर आए, खुमबहादुर कैद काटेर आए, होइन। अदालतले अनुसन्धानका लागि उनीहरूलाई थुन्नुपर्छ भनेर भनिसकेपछि त्यो सरकारको ड्युटी हो। हामी रविप्रति कुनै पूर्वाग्रह पनि छैन, रविप्रति कुनै उनले गरेको गल्ती कुराको ढाकछोप गर्न, हुल हुज्जत गर्ने पक्षमा पनि हामी छैनौँ।
त्यसो त तपाईँले यो भनिरहँदा अघि नाम लिनुभयो टोपबहादुर, अनि त्यसपछि महराहरू, अनि त्यसपछि चिरञ्जीवी वाग्लेहरूका नाम लिइरहँदा ती पार्टीका कोहीले पनि आन्दोलन गरेनन्। हिजो रविलाई लिएर आउँदाखेरि बाटोमा थुप्रै आवाजहरू उठे, आन्दोलनहरू भए, हाम्रो नेतालाई हाम्रो यसलाई गर्दा भनेर तपाईँहरूलाई थुप्रै गाली गरियो।
म यस
एमाले र काङ्ग्रेसका नेताहरूलाई थुप्रै त्यहाँ गाली गलौज गरिएको।
अब यही कुरा सिकाएर म विनम्रतापूर्वक भन्छु, जसरी आज युक्रेन 72 लाख मान्छे निर्वासित छन्, लाखौँ मान्छे मारिएका छन्, आफ्ना संरचनाहरू ध्वस्त भएका छन्, एउटा कमेडियनलाई लगेर राष्ट्रपति बनाइयो। अघिल्लो राष्ट्रपतिले तटस्थताको नीतिले यिनले नाटोमा जान्छु भने, त्यतिखेरै उनले भनेका थिए कि पुटिनले जुन दिन यो नाटोमा जान्छ भने हामी त्यो दिन आक्रमण गर्छौँ भनेका थिए। आज युक्रेन ध्वस्त अवस्थामा छ, विश्वलाई त्यसले प्रभाव पारेको छ। हामी हाम्रो देशमा छौँ। यो हुलहुज्जत, अराजकता र यो कमेडियनहरूले या हास्य कलाकारहरूले या कसैले गरेको योगदान त्यसै विषयको त्यो विधाको पोख्तताको लागि काम लाग्छ। जर्नलिस्टहरूले जर्नलिजममा गरेको योगदान त्यसै विषयलाई काम लाग्छ। तर राजनीतिमा त यति कच्चा कुरा कि आफ्नो नेतालाई क्लिन चिट देऊ भन्न पनि नसक्ने, होइन, क्लिन चिट देऊ भन्न पनि नसक्ने गरेर हुलहुज्जत जो गरिएको छ त्यसले उहाँको हाइट घटेको छ। मलाई शुभकामना छ, उहाँ कुनै दोषी नदेखिनुहोस्, क्लिन चिटका साथ आउनुहोस्। तर कार्यालयदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सरकारको विरोध गर्दै ठाउँ ठाउँमा जो हुलहुज्जत र अराजकता निम्तिएको छ, यो पछिल्लो पुस्तामाथि ठुलो अन्याय भएको छ। पछिल्लो पुस्ता जान्दैन, अराजक छ, गाँजा भाङ धतुरो खान्छ, हुलहुज्जत गर्छ भन्ने कसैले सन्देश दिन खोजेको भने पछिल्लो पुस्ता जिम्मेवार बन्नुपर्छ। पछिल्लो पुस्ताले अघिल्लो पुस्ताले अधिकार प्राप्तिको लडाइँमा महारथ हासिल गर्यो, होइन। अब निर्माणको, राष्ट्र निर्माणको र आर्थिक समृद्धिको यात्रामा यस्तो हुलहुज्जत होइन, कानुनलाई हातमा लिएर होइन, कानुनलाई हातमा ल्याऊ भनेर कुनै पार्टीको सभापतिले नै त्यसो भन्छ भने त्यो पार्टीको भविष्य के होला, मलाई त्यसमा चिन्ता छ।
तपाईँहरूले युवाहरूको भावना बुझ्नु भएन भनेर एक खालको बजारमा थुप्रै कुराहरू छ। पुराना पार्टीहरू भनेर चिनिने भनेर उहाँहरूकै शब्द मैले सापट लिएँ। पुराना पार्टीका नेताहरूले हामीहरूलाई त नाति पुस्ता भनेर हेला गरिराख्नुहुन्छ।
मनमोहनले हामीलाई नाति पुस्ता भनेर पनि अगाडि बढाउनु भयो, हामीले नै हाम्रा नाति पुस्तालाई अगाडि बढाइरहेकै छौँ। तपाईँले हाम्रा जिल्ला कमिटी, प्रारम्भिक कमिटी, सांसदमै हाम्रो महेश बर्तौलादेखि तपाईँले देख्नुभएकै छ, सुनिता बरालदेखि लिएर 101 योग्यतम मान्छेहरू मन्त्री परिषदमा तपाईँ योग्य योग्य मान्छेहरू देख्नुहुन्छ, युवाहरू। त्यसैले
तपाईँहरूले जन्माएका युवाहरूलाई तपाईँहरूलाई विश्वास छ?
विश्वास भरोसा छ। हामीले केही कमी कमजोरी भए पनि हामी उनीहरूले आफूलाई चाहिँ नि ठिक ठाउँमा लान्छन् भन्ने कुरामा पुरा भरोसा छ हामीलाई।
समग्र एमाले अब कसरी जाँदैछ अगाडि भनिदिनुहोस् न।
नेकपा एमाले अब अधिकार प्राप्तिको लडाइँमा महारथ हासिल गरेर आएको त्याग, तपस्या, समर्पण र बलिदानका साथ यहाँसम्म आइपुगेको नेकपा एमाले राष्ट्र निर्माणमा समृद्ध नेपाल, सुखी नेपालीको महाअभियानमा सम्पूर्ण देशलाई एकताबद्ध बनाउने, सामाजिक सद्भाव कायम गर्ने र देशका साधन स्रोतलाई राष्ट्र निर्माणमा प्रयोग गर्ने दृढ अठोटका साथ अगाडि बढेको छ। हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, यो अभियान हाम्रो मात्रै अभियान होइन, सम्पूर्ण नेपालीको अभियान हो। जहाँ राख्नु राजनीतिक विचार, तर देश समृद्ध बनाउन, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउन, तपाईँहरू सबैसँग हामी हातेमालो गर्दै तपाईँहरूसँग अगाडि बढ्न चाहन्छौँ र राष्ट्रलाई आज युवा पलायन रोक्नु छ, आर्थिक जो मन्दी छ त्यसलाई अगाडि बढाउनु छ, सुशासन का बारेमा जो प्रश्न चिन्ह उठेका छन् त्यसलाई कायम गर्नु छ, कानुनको राज्य बनाउनु छ, अराजकतालाई अन्त्य गर्नु छ। यसमा हिजोका राम्रा कुरा भएनन्, आज विश्वविद्यालय बनेका छन्, यहीँ हामीले एमबिबिएस एमडी पढ्न पाएका छौँ, इन्जिनियरिङ पढ्न पाएका छौँ, क्वालिटी छ। हाम्रा विश्वविद्यालयबाट उत्पादन भएकाले राष्ट्र अन्तर्राष्ट्रमा त्यही अनुसारको जागिर योग्यता पाउने क्रम सुरु भएको छ। आउनुहोस्, हामी अहिले यो विज्ञान र प्रविधिलाई प्रयोग गरौँ, यहाँको खानी उत्खनन गरौँ, राष्ट्र निर्माणको अभियानमा अहिलेदेखि नै सोचौँ, यही बिन्दुदेखि सोचौँ। अब समय हामीलाई छैन, संसारले हामीलाई समय र परिस्थितिले हामीलाई पर्खँदैन। यहाँ हामी विवादमा होइन, एकतामा बल देखेर सानो देश राम्रो बनाउने अभियानमा लागौँ। एमाले यही अभियानमा छ।
विदेशी एका युवाहरूलाई रोक्नको लागि नेकपा एमाले भरमग्दुर प्रयास गर्छ भनिरहँदा तपाईँले अहिले नै युवालाई रोक्न प्रयास गर्नुभएको छ कि 5 वर्षपछिका युवालाई रोक्ने प्रयास गर्नुभएको छ?
होइन, हामी त्यसमा हाम्रो तत्कालीन योजना पनि छ, दीर्घकालीन योजना पनि छ। तत्कालको योजनामा हामी विदेशबाट सिप क्षमता फर्केर आएका विद्यार्थी युवाहरूलाई र विद्यार्थीहरूलाई पढ्दै कमाउँदैको कार्यक्रम पनि हामी गर्न चाहन्छौँ र अब त्यसको केही पाइलटिङ पनि हामी सुरु गर्छौँ, यही प्रदेशमा पनि गर्छौँ। र हामी जस्तै खेतबारी बाँझा छन् होइन, हामी तिनीहरूलाई चाहिँ नि त्यो भोकेसनल सब्जेक्टहरूमा उनीहरूलाई तालिमको ठुलो एउटा योजना पनि बनाएका छौँ। सालमे डाँडामा हामीले अब कोरियन सहयोगमा 1 अरबभन्दा बढी ठुलो पुँजी उनीहरूले लगानी गर्दैछन्, पार्लियामेन्टले स्वीकृत गर्यो यही प्रदेशमा मात्रै। र औद्योगिक ग्राम बनाउन केन्द्रबाट हामीले जग्गा प्राप्त हुने बित्तिकै शुक्ला गण्डकी नगरपालिका र पोखरा महानगरपालिका 33 को बिचमा त्यो जग्गालाई हामीले प्राप्तिको अभियान चलाएका छौँ र त्यहाँ औद्योगिक ग्राम ठुलो बनाउँदैछौँ र त्यसै गरी लोका खोलामा हामी त्यो गर्दैछौँ। त्यसले दसौँ हजार स्किलफुल जनशक्ति उत्पादन गर्छ। कोरियामा पनि उनीहरू एक्सचेन्ज गर्छन्, कोरियन इन्स्टिट्युटहरूले त्यो काममा सहयोग गर्छन्। हामीले त्यो तालिम केन्द्रको काम प्रारम्भ गर्न थालेका छौँ। त्यसैले अहिले तत्काल हामी यहीँ भएका होटल उद्योगहरूमा तिनीहरूलाई इन्टर्न गराउँछौँ र केही समयभित्र आफ्नै त्यहाँ त्यस्ता किसिमको संरचनाहरू बनाउँछौँ। त्यसको तयारी हामीले यहाँ गरेका छौँ भने अरू प्रदेशले पनि यो काम गर्दैछन्। त्यसैले हामी पर्खँदैनौँ, जे सक्छौँ अहिले काम प्रारम्भ गर्छौँ, पछिको लागि अझ क्वालिटीको काम सुरु गर्छौँ। रणनीतिक रूपमा हामी त्यो गर्छौँ। त्यो उदाहरणको लागि मैले यो भने, शिक्षामा पनि हामी अब सिलेबसमा पनि हामी परिवर्तन गर्नुपर्ने कुरामा इक्विभ्यालेन्ट गराएर अमेरिकामा के हुन्छ, कोरियामा के हुन्छ, अस्ट्रेलियामा के हुन्छ, इन्डियामा के हुन्छ, चिनमा के हुन्छ, कुन क्वालिटीको छ, त्यो क्वालिटीलाई हामी इक्विभ्यालेन्ट गराउन एउटा परराष्ट्र मन्त्रालय या शिक्षा मन्त्रालय मार्फत पनि अगाडि बढ्छौँ र हामी कहाँ क्वालिटी एजुकेसनको एस्योर गर्छौँ।
केही वर्षपछि युवाहरू नेपालमै रहनेछन्।
भएका नै फर्किन्छन्। विदेशमा आज मान्छेको चाहिँ नि तपाईँ जो सपना देखेर गएका छन्, अलपत्र परेका चिच्याइरहेका हामीले देखाएका छौँ। हामीले सुनेका थियौँ एकजना नयाँ पार्टीका नेताले तपाईँहरूलाई दिनको 100 जना फर्काउँछु भनेको आफै पैसा भए आऊ नत्र नआऊ भन्नेसम्म पुग्यो। त्यसैले हामी सपना बाँड्दैनौँ, यथार्थमा उभिन्छौँ, गर्न सक्ने काम सुरु नै गर्छौँ र भावी पुस्तालाई यति राम्रो सुन्दर, जहाँ तपाईँ यहाँ ठाउँमा हुनुहुन्छ यति सुन्दर ठाउँमा यस्तो संरचना आफै इनिसिएसन लिएर बनायो नि त, यो यही प्रेरणाले हो।
तपाईँहरू त्यस्तो भन्नुहुन्न।
अब हामी चाहिँ अब रेलको कुरा गर्दा सपना बाँड्यो भन्छन् होइन, अनि विश्वविद्यालयको कुरा गर्दा सपना बाँड्यो भन्छन्। हामी रेल पनि सुरु गरेका छौँ, सुरुङ मार्ग हुन्छ भन्ने थियो र मान्छेलाई सुरुङ मार्ग पनि बिचमा अवरुद्ध भयो। अब हामी त्यो अभियानलाई एकताबद्ध भएर काङ्ग्रेस एमाले जस्ता पार्टीहरू अरूलाई पनि आह्वान गरेर आउनुहोस्, अब यसतर्फ जाउँ भन्नेतर्फ हामीले
भनेपछि नेपालमा काङ्ग्रेस एमाले बाहेक विकल्प अरू केही छैन भन्न खोज्नु भएको हो
होइन, सबै विकल्प खुला छन्, सबै आउनुहोस्, एमाले काङ्ग्रेसभन्दा राम्रो भन्नुहोस् भनेकै छौँ नि हामीले। त्यो अराजक नभन्नुहोस्, उल्लुज्जत नगर्नुहोस्, कानुनलाई हातमा नलिनुहोस्, राम्रो बन्नुहोस्।
उहाँहरू? हस्।
धन्यवाद।